आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। लोकसभा चुनावको पाँचौं चरणको मतदानका लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। यस चरणमा 8 राज्यहरूका कुल 49 सीटका लागि मतदान गराइनेछ। स्वाति मालीवाल दुर्व्यवहार मामिलामा भाजपाले आम आदमी पार्टीमा महिलाहरूको अपमान हुने आरोप लगाएको छ भने दुर्व्यवहार गर्ने विभव कुमारलाई पुलिसले हिरासतमा लिएको छ। भारतका विदेश सचिव विनय मोहन क्वात्राले ब्रिटेनमा त्यहाँका उपस्थायी मन्त्री विदेश मामिलासित भेटवार्ता गर्नुभएको छ। दुबईमा चलिरहेको खाडी नयाँ शिक्षा मेलामा सहभागी शिक्षाविदहरूले रोजगारयुक्त शिक्षाबारे जोड दिएका छन्। भारतले किर्गिस्तान हिंसाको मध्यनजर भारतीय छात्र छात्राहरूलाई घरभित्रै बस्ने परामर्श जारी गरेको छ। र प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखड़लाई उहाँको जन्मदिनमा बधाई र शुभकामना दिनुभएको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको पाँचौं चरणको मतदानका लागि चुनाव प्रचार आज साँझ समाप्त हुँदैछ। यस चरणमा 8 राज्यहरूका कुल 49 सीटका लागि मतदान गराइनेछ। यसै क्रममा झारखण्डमा पाँचौं चरणको चुनाव प्रचार आज साँझ 5 बजे समाप्त हुँदैछ। यस चरणमा चतरा, कोडरमा र हजारीबाग लोकसभा सीट र गन्देय विधानसभा सीटमा उपनिर्वाचनका लागि 20 मईको दिन मतदान हुनेछ। यस चरणमा निर्वाचनमा कुल 54 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा चुनावमा कीर्तिमानी संख्यामा सीट जित्ने विश्वास व्यक्त गर्नुभएको छ। हिजो मुम्बईमा राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडीए को र्यालीलाई सम्बोधित गर्दै श्री मोदीले 247 सम्ममा देशको विकास गर्ने दिनको लागि 24 घण्टा सातै दिन काम गरिरहेको बताउनुभयो।
14 में जब कांग्रेस गई और हमें जब सत्ता सुपुर्द की, तब देश की अर्थव्यवस्था 6 नंबर से 11 नंबर पहुंच गई थी। ये इन्होंने काम करके गए हैं। और जब से आपने इस सेवक को काम दिया, 10 साल में आज देश दुनिया की 5वें नंबर की आर्थिक ताकत बनकर के खड़ा है। और 2014 में जब कांग्रेस गई और हमें जब सत्ता सुपुर्द।
प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी र कांग्रेसका वरिष्ठ नेता राहुल गान्धी आजदेखि दिल्लीमा चुनावी प्रचार सुरु गर्नुहुनेछ। हाम्रा संवाददाताको सुन्नुहोस् एक रिपोर्ट।
अब केवल 7 दिन बचे हैं जब दिल्ली के मतदाता राष्ट्रीय राजधानी की हाई प्रोफाइल सीटों पर जीत हासिल करने के लिए चुनाव लड़ रहे उम्मीदवारों के भाग्य का फैसला करेंगे। मतदाताओं को लुभाने के लिए राजनीतिक पार्टियां पहले से ही दिल्ली के अलग अलग हिस्सों में ताबड़तोड़ प्रचार अभियान चला रही हैं।
उडिसामा पाँचौं चरणको चुनावी प्रचार आज समाप्त हुनेछ। यस चरणमा बारगढ, सुन्दरगढ, बलाङ्गीर, कन्धमाल र आस्का संसदीय सीटमा निर्वाचन हुनेछ। यसका साथै 35वटा विधानसभा सीटमा पनि मतदान गराइनेछ। पन्जाबमा उम्मेदवारी फिर्ता लिएपछि अब जम्मा 328 उम्मेद्वारहरू चुनावी मैदानमा रहेको जानकारी प्राप्त भएको छ। आज आम आदमी पार्टीले स्वाति मालीवाल दुर्व्यवहार मामिलामा भारतीय जनता पार्टीले षड्यन्त्र रचिरहेको आरोप लगाएको छ भने भारतीय जनता पार्टीले आम आदमी पार्टीमा महिलाहरूको कुनै सम्मान नरहेको बताएको छ। यसैबीच दिल्ली पुलिसले स्वाति मालीवालसित दुर्व्यवहार गरेको मामिलामा मुख्यमन्त्री अरविन्द केजरीवालका पूर्व निजी सहायक विभव कुमारलाई गिरफ्तार गरेको छ। आज नयाँ दिल्लीमा मिडियालाई सम्बोधित गर्दै आम आदमी पार्टीकी वरिष्ठ नेता तथा दिल्लीकी मन्त्री आतिशीले भ्रष्टाचार विरोधी ब्यूरोले स्वाति मालीवाल विरुद्ध दिल्ली महिला आयोगमा अनुबन्धमा कर्मचारी नियुक्त गरेको आरोपमा मुद्दा दर्ता गरेको र भारतीय जनता पार्टीले यसलाई सामान्य प्रक्रिया हो भनी मानेको बताइन्।
यसलाई भाजपाले आम आदमी पार्टी विरुद्ध षड्यन्त्र गर्न प्रयोग गरिरहेको समेत उनले आरोप लगाइन्। सुश्री आतिशीले सुश्री मालीवाललाई यस मामिलामा गलत तथ्यहरू प्रस्तुत गरेको पनि बताउनुभयो। मुख्यमन्त्री अरविन्द केजरीवालको निवासबाट बाहिर निस्केको मालीवालको भिडियोलाई सन्दर्भ गर्दै सुश्री आतिशीले भनिन्, मालीवाललाई पुलिसलाई धम्की दिँदै र मुख्यमन्त्रीको निवासबाट बिना कुनै झन्झट बाहिर निस्किरहेको देख्न सकिन्छ। कंग्रेसले यस मामिलामा यो आम आदमी पार्टीको मामिला हो भनी आफ्नो पल्ला झारेको छ। भारतले आज किर्गिस्तानको बिस्केकमा रहेका भारतीय विद्यार्थीहरूलाई घरमै बस्न सल्लाह दिएको छ। विदेशी विद्यार्थीहरूलाई लक्षित गरी हिंसाको रिपोर्ट आएपछि यो परामर्श जारी गरिएको हो। बिस्केकमा भारतीय विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्दै विदेश मन्त्री सुब्रमण्यम जयशंकरले स्थितिको निगरानी भइरहेको र अवस्था अहिले नियन्त्रणमा रहेको बताउनुभयो। श्री जयशंकरले त्यहाँ रहने भारतीय विद्यार्थीहरूलाई दूतावाससँग सम्पर्क राख्न परामर्श दिनुभएको छ। किर्गिस्तान स्थित भारतीय दूतावासले विद्यार्थीहरूका लागि आपतकालीन फोन नम्बर 055710041 जारी गरेको छ। किर्गिस्तानको बिस्केकमा विगत केही दिनदेखि हिंसात्मक घटनाहरू भइरहेका छन्, जसमा पाकिस्तानका 5 विद्यार्थीहरूको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। यो घटना 13 मेको दिन एउटा होस्टेलमा पाकिस्तानी विद्यार्थीहरूसँग झगडाबाट सुरु भएको थियो। भारतका विदेश सचिव विनय मोहन क्वात्राले 16 र 17 मेको दिन विदेश राष्ट्र मण्डल र विकास कार्यालयमा ब्रिटेनका उप अस्थायी मन्त्री सर फिलिप बार्टनसित भेट गर्नुभयो। क्वात्रा 2 दिने ब्रिटेनको भ्रमणमा हुनुहुन्छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषय र आपसी हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूबारे छलफल गर्नुभयो। दुवै बीचको बैठकमा सन् 2030 सम्मको कार्ययोजनाको समीक्षा पनि गरियो। दुबईमा चलिरहेको खाडी नयाँ शिक्षा मेलाका शिक्षाविदहरूले विद्यार्थीहरूलाई रोजगारयुक्त शिक्षाप्रति ध्यान दिने आग्रह गरेका छन्। यस क्षेत्रमा प्रगति गर्न अन्तर विषय शिक्षा महत्त्वपूर्ण भएको पनि बताएका छन्। मणिपाल विश्वविद्यालय र मिडसेक्स युनिभर्सिटीका प्रतिनिधिहरूले नवप्रवर्तनको क्षेत्रमा कार्यबलको माग पूरा गर्ने कुरामाथि विशेष प्रकाश पारेका छन्। दुई राष्ट्रले परियोजनाहरूका लागि फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको 3 महिनापछि एक उच्चस्तरीय भारतीय प्रतिनिधिमण्डलले महत्वाकांक्षी भारत मध्य पूर्व युरोप आर्थिक कोरिडोर IMEEC को विकासमा UAE का अधिकारीहरूसँग पहिलो चरणको वार्ता सम्पन्न गरेका छन्। भारतबाट जहाज, पानी जहाज, बन्दरगाह तथा जलमार्ग मन्त्रालय, वाणिज्य तथा उद्योग मन्त्रालय, केन्द्रीय अन्तःशुल्क तथा भन्सार बोर्ड र दीनदयाल उपाध्याय बन्दरगाह कण्डलाका उच्च अधिकारी सम्मिलित भारतको अन्तर मन्त्रालय टोलीले गत 15 र 17 मेको दिन त्यहाँ भ्रमणमा गएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखड़लाई उहाँको जन्मदिनको शुभकामना दिनुभएको छ। प्रधानमन्त्री मोदीले पूर्व प्रधानमन्त्री एचबी देवगौडालाई पनि भेटेर उहाँको जन्मदिनको शुभकामना दिनुभएको छ। मौसम विभागले केरलको पत्थनभिट्टा, इडुक्की अनि मलप्पुरम जिल्लाहरूमा आज अरेन्ज अलर्ट जारी गरेको छ। त्यहाँ तीव्रभन्दा तीव्र वर्षा हुने सम्भावना जनाइएको छ। मुख्य समाचार एकचोटि फेरि। लोकसभा चुनावको पाँचौं चरणको मतदानका लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। यस चरणमा 8 राज्यहरूका कुल 49 सीटका लागि मतदान गराइनेछ। स्वाति मालीवाल दुर्व्यवहार मामिलामा भाजपाले आम आदमी पार्टीमा महिलाहरूको अपमान हुने आरोप लगाएको छ भने दुर्व्यवहार गर्ने विभव कुमारलाई पुलिसले हिरासतमा लिएको छ। भारतका विदेश सचिव विनय मोहन क्वात्राले ब्रिटेनमा त्यहाँका उपस्थायी मन्त्री विदेश मामिलासित भेटवार्ता गर्नुभएको छ। दुबईमा चलिरहेको खाडी नयाँ शिक्षा मेलामा सहभागी शिक्षाविदहरूले रोजगारयुक्त शिक्षाबारे जोड दिएका छन्। भारतले किर्गिस्तान हिंसाको मध्यनजर भारतीय छात्र छात्राहरूलाई घरभित्रै बस्ने परामर्श दिएको छ र प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप उहाँको जन्मदिनमा बधाई दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो।